हुनुहुन्छ दाइ, हजुरको चस्माको बारे के बोल्न पऱ्यो यार, कस्तो खतरा लाग्यो भने। अलिकति यता आउनु, अलिक उज्यालो
यो चाहिँ के भन्दाखेरि यो चाहिँ जोन दाईको चस्मा हो।
ए हाम्रो जोन दाई, चामलिङ दाईको।
आँखाका
त्यही चस्माले आँखा बिगार्छ।
सो हेलो नमस्ते सबैमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्दा चाहिँ टक्क साउथ राइडर्स भएर राइडरको सबै मेम्बरहरू भएर चाहिँ, सबै चाहिँ होइन है, चार पाँचजना मेम्बरहरू भएर चाहिँ हामी गिजाङ जान लागेको। तपाईँहरू यदि कोरियामा हुनुहुन्छ, यदि बुसानमा हुनुहुन्छ भने त तपाईँहरूलाई गिजाङको बारेमा अभियसली थाहा हुन्छ होइन, किनभने गिजाङमा चाहिँ थेक्बे हान्न अथवा केही गर्न जानुभएको होला एक न एकचोटि चाहिँ। सो हामी चाहिँ अब टक्क चोर मास्क लगाएर यताउता गरेर जानुपर्ने हुन्छ होइन। यो चाहिँ गोप्रोको एक्स्ट्रा ब्याट्री हो। अनि अहिले बाटोमा चार्ज सक्ने चाहिँ राख्न हालेर, तर अहिले चाहिँ कहाँ राख्ने ठाउँ नै छैन कि गोप्रोको एक्स्ट्रा, यतातिर कतै राख्नु नै मिल्दैन कि, त्यही भएर। सो यसलाई मिलाउनुपर्छ, अहिले एडजस्ट गर्नुपर्छ। अनि हाम्रो चाहिँ उहाँ ग्रुपबाट म्यासेज आइसक्यो, मान्छे आइपुगेनन्, मान्छे आइपुगेन भनेर, त्यही भएर अब चाँडो निस्किनु पर्ने हुन्छ। ल सिउ है त, ल म अलिकति रेडी हुन्छ है त। ल कोरियाको जिन्दगी यस्तै छ है, अब कहिले के कहिले के होइन, दुई दिन एक दिन दुई दिन बिदा हुन्छ। अनि त्यही पनि अनि यस्तो अलिकति रमाइलो कुराहरू त गर्नु पऱ्यो एक दिन दुई दिनको बिदामा, नत्र 5 दिन काम 6 दिन काम गर्दा स्ट्रेस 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 हुन्छ, फ्रेस हुन पाइन्न। यही एउटा बाइकले हो फ्रेस हुने वातावरण दिने। तपाईँहरू यदि बाइकरै हुनुहुन्छ भने त बुझ्नुहुन्छ, हाम्रो जापानमा झन् खतरा खतरा बाइकर हुनुहुन्छ होइन, लाइक सुपर बाइकहरूको बाइकर हुनुहुन्छ। हामी त्यस्तो सुपर बाइक त गर्न सक्दैनौँ, तर जति छ त्यति गर्न सक्छौँ। मलाई चाहिँ यहाँ ग्रुपबाट म्यासेज आएर हैरान भइसक्यो, यहाँ कोअर्डिनेटर ढिलो भयो ढिलो भयो भनेर। ल है त ल guys, I see you in the video. ओहो हो, अहिले नि मेरो त आवाजै थाहा पाएर बस्यो जस्तो छ।
अफ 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 के हो बाबु, पङ्क्चुअलिटी भन्ने छैन एउटा।
ए दाइ, ट्राफिक लास्टै धेरै भयो क्या।
कस्तो यो नेपाली पारा नदेऊ न, ट्राफिक लास्टै धेरै भयो भनेर।
हिँड्न त म टाइममै हिँडेको, अझै गरौँ न भ्लग भएर मेरो पनि छ नि त, हाम्रो सुशान्त जङ भ्लग अनि हाम्रो साथी
के छ हो, कहाँ
एकदम ठिक छ।
बाबु एकतालि कान त समात्नुपर्छ तिमीले हेर।
हराएको तिमी यार?
ल ल
30 मिनट भनेको it's not a joke. ल अबबाट चाहिँ लामा कहाँ छ, अत्तो पत्तो छैन,
कोअर्डिनेटर सब ढिलो भएर बर्बाद भयो नि, सरी नि त, के गर्नु त नि अब त्यो भुँडीले गर्दा अलिकति दुःख पाएँ।
भुँडी घटिहाल्छ नि। अगाडि अब लामा आउँछ अनि च्याट्ट आए जस्तो छ साउन्ड सुन्दा।
मेरो चाहिँ यो निकालेर चाहिँ कस्तो कस्तो
तिमीहरू के प्लान गरेर ढिलो आइरह हो?
लामा छैन होला
हजुर।
कहाँ। अनि
लामाको नम्बर होला नि।
आएर फेरि बुनि।
अफ इन्जिन अफ। बाबु के हो यस्तो नम्बरमा नम्बर नलाग्ने?
निकालेर आयो के भन्छ?
सिबी किन्दा त ठिकै थियो ल, कुद्दैन त्यो बाइक। अब आर थ्रीमा नि यस्तो कान समात 45 मिनट हो पुगेको, 45 मिनट भयो पुगेको लिटरली नै।
हो र? होइन, फेरि ठ्याक्क 4 बजी छुट्टी भयो मेरो, अनि म के अरे नम्बर प्लेट निकाल्छु भनेर आएको कि।
4 बजे आउनु रे। ल गाइज अब हामी चाहिँ वेवन कफी जाँदैछौँ। एकछिन यहाँ अहिले घरमा छ, त्यही भएर भुडुङ भुडुङ नबनाऊ है, अरूलाई पनि गाह्रो हुन्छ।
हाम्रो R3 साथी
ल गाइज ल, ऊ इगो राइडिङ नगरौँ होइन, इगो राइडिङ नगरौँ।
एकदम मेरो बाइक त कुद्दैन। ल ल
सुरुमा कसले लिड गर्ने? लामा लिड गर्छ। ल लामा अब जे
ल साथी,
होइन मसँग उयो छैन हौ,
भने पनि अब
अब सेफ राइड है त।
अगाडि जो बस्छ राइड सेफ राइड हार्ड है त नि।
त्यसो भए अगाडि भाइले लिड गर नि त है, तिमी लिड गर।
ल होइन कुदाउने होइन, हाम्रो कुदाउने अब मलाई डर लाग्छ यस्तो सेफली हिँडिरहेको बेलामा।
ल अहिले भित्रबाट भेट्छु है त। पहिला रेडी भएपछि मात्रै बाइक स्टार्ट गर है।
ल अब चाहिँ रेडी हुनु पऱ्यो होइन। अब हाम्रो तपाईँहरूले सुनिसक्नुभयो होला, हाम्रो थिम भनेको हामी एकदम slow riding, we don't do fast riding. हामीलाई धेरै जिम्मेवारीहरू छ, त्यही भएर हामीले राम्रो राइड गर्छ। हामी जस्ट लभ्स टुवर्ड मेसिन हो, तर त्यस्तो कुदाउनेवाला टाइपको चाहिँ होइन, बेला बेला कुदाइ होला, तर त्यस्तो पाराले कुदैन। ल गाइस बाटोमा भेटौँला है त। ल
नम्बर प्लेट थाहा छ आफ्नो? मलाई त थाहा छैन, कति हो मेरो हेर त।
मेरो त 1133 हो, तपाईँको 6502।
मेरो 6502।
मेरो त 1133 सजिलो छ नि त, त्यही भएर
भाइको सबभन्दा सजिलो छ 1322।
मेरो नि 1133 नि, 1133, 1133 के 1133।
हाम्रो बाइकमा पेट्रोल हाल्नको लागि रुकेको छौँ होइन। अब यहाँ सायद कसैको बाइकमा पनि त्यस्तै धेरै पेट्रोल छैन होला, मेरो बाइकमा 2 लाइन मात्र छ। अनि अब पेट्रोल हाल्नु पऱ्यो। यहाँ चाहिँ सेल्फै हुन्छ होइन, म चाहिँ सेल्फै पेट्रोल हाल्छु धेरै जसो मान्छेहरू भन्दाखेरि। र तपाईँहरूलाई चाहिँ यस्तो सेल्फ पेट्रोल हाल्न सिक्नु मन छ भने अब जस्तै त्यस्तै होइन, यस्तैहरू इन्फर्मेटिभ भिडियो चाहिन्छ भने म चाहिँ एउटा बनाउन सक्छु है, त्यसको लागि एउटा भिडियो छुट्टै बनाउन सक्छु भिडियो, यस्तो सेल्फ आफूले पेट्रोल हालेको कसरी हाल्ने के गर्ने भनेर होइन। त्यो भाइ मलाई मानौको हालिदिनु न, मेरो
पैसा छैन मानौँ त,
यहाँ कार्ड छ कि मसँग, तपाईँले चाहिँ त्यसले हालिदिनु भनेको, तपाईँले हालिदिनु, त्यो सेल्फ गरिरहनु भयो नि त, तपाईँले गरिदिनु भनेको म कार्ड दिन्छु।
बुझिनँ के भने। अब म पेट्रोल पम्प हुनु पर्यो।
अँ सो कार्ड चाहिँ यता छ ल।
एक सेकेन्ड रुक,
मानौँ चाहिँ यही हो बक्स, मानौको पेट्रोल हाल्नु पऱ्यो। लास्टै गर्मी हुँदो रहेछ हौ, एकछिन बसेको त्यो सुटमा यार, यस्तो चुचो छ, यस्तो लास्टै गर्मी हुने हो। अनि त्यसले फेरि स्ट्यान्ड लाएर पेट्रोल स्ट्यान्ड खोज्दै पहिले स्ट्यान्ड लाएर। ए हो, ए म त इन्जिन बन्द गर्नु पऱ्यो साँच्चै, अन्त ट्याङ्की खोल्नु पऱ्यो होइन त। त्यो चाहिँ छैन। यहाँ चाहिँ कति रहेछ भ्यालु भनेको त हाम्रो दाइ कति 1 लिटरको?
यतातिर लेखा होला नि।
तपाईँलाई थाहा छैन?
लिटर हेर्ने नै होइन नि कान्छ।
मलाई चाहिँ एक मानको हालिदिनु है, तपाईँलाई मैले यहाँ जिस्काइरहने भने एक मानको हालिदिनु आउनुभएको छ यहाँको दाइले चाहिँ। दाइ कति वर्ष भयो दाइ तपाईँ यहाँ काम गरे?
म
अँ
यो मेरै हो नि भाइ।
ए तपाईँकै हो? हबिबी हो यो, हबिबी कम्पनी।
फर्स्ट टाइम तिमीहरू नेपालीहरू आएछ।
ए फर्स्ट हामी फर्स्ट हो। ओहो ल खुसी लाग्यो त्यो। हाम्रो सुशान्त जङ भ्लग्सको आफ्नै पेट्रोल पम्प यो यहाँको।
पेट्रोल पम्प लोकेसन गोपाली।
यहाँ कार्ड हाल्नु लगिसक्यो रोक न, यहाँभित्र कार्ड हाल्यो, म झोलै ल्याएँ नि त। आफ्नै पेट्रोल पम्प, तर हामीलाई त अलिकति हुन्छ होला नि त नेपालीलाई, हुँदैन?
त्यही भएर त 1 लिटर फ्री हाल्दैछ भाइ।
नेपालीहरू यस्तै हुन्छन् भनेको हो रहेछ यार। पेट्रोल पम्प खोलेर छैन कि एउटा एक थोपा पनि बढी आएन यार।
नेपालीहरू नि यस्तै हुन्छन्, अब नेपाली भेट्ने बित्तिकै फ्री चाहिहाल्ने।
फुल चाहिहाल्यो कि कार्ड त चाहियो नि त अब। है यति प्रगति भइसक्यो तपाईँहरूलाई थाहै होइन। सुशान्त जङ भ्लग्सले चाहिँ यहाँ कोरियामा आएर
नेपालीहरूको बानी हो, नेपाली दाइ भेट्यो भने बित्तिकै फ्री चाहियो।
फुल चाहियो नि नेपालीहरू भएपछि, आफ्नै नेपाली दाईहरू भएपछि त फुल चाहियो नि।
भाइ तिमीलाई एउटा आइडिया दिउँ, अन गरेर नछोड गोप्रो, क्लिप क्लिप गर तिमीलाई।
अँ र मेरो चाहिँ हामीसँग एउटा नयाँ कोरियन राइडर ल, यो त मेरो साथी हो यार।
ए दोस्ती यो पनि एउटा एउटा
ओए मेरो साथी, यो नि सँगसँगै जान लाग्यो होला मा होइन त। लामाको राइड कस्तो भयो लामा?
एकदम
यस्तो त भन्नु न, टक्क हामी चाहिँ अब ओहो इमार्टमा आएर यस्तो रेड बुल खाँदै होइन, रेड बुल खाँदै बसिरहेको छौँ।
भ्लगरको कमी छैन।
टक्क
अहिले फेरि अर्को टिएन भ्लग आउँछ, तिन तिनवटा भ्लग छ।
रेड बुलले इनर्जी
आम्मामा
ग्रो हो नि त, साउथ राइडर ग्रो, टक्क इनर्जी। यता रेड बुल के रेड बुल खाएको किन रे?
म फेरि यहाँ ड्यु माउन्टेन ड्यु
तिमीलाई त खाने किन? सो हामी चाहिँ अब टक्क लाएर यहाँ यसो चिसो चिसो ड्युहरू रेड बुल खाएर निस्किन लाग्यो, टक्क फ्रेस भएर। अब चाहिँ 30मा जानुपर्छ, अब 2 किलोमिटर मात्र बाँकी छ। 2 किलोमिटर पछि हाम्रो डेस्टिनी आउँछ आजको चाहिँ, वेडनेसडे राइडको डेस्टिनी टक्क पुगिन्छ त्यहाँ। अनि बाइकहरू राम्रो तरिकाले कुदिरहेको है सबैको, टक्क हामीले डिसिप्लिनमा होइन, कसैको सय कटाएको छैन भन्नु नमिल्ने, बाटो नै राम्रो रहेछ।
बाटो हेरेर गरिरहेको छौँ हामीले, लाइक त्यस्तो त्यो
अब हाइवेमा 40-50 कुदाएर नि भएन, कुदाउने ठाउँमा कुदाइरहेको छ, नकुदाउने ठाउँमा कुदाएको छैन, त्यस्तो हो कुरो। अब टक्क निस्किनु पर्ने हुन्छ सबैको बाइक।
उडाउने ठाउँमा उडाइरहेको छौँ भनौँ।
यहाँ टुक, यो चाहिँ हाम्रो नयाँ R3 हो। अन्त यस्तो साइडको चाहिँ कस्तो बल्की देखिने क्या तर यो यसले के
हेर हेर यहाँ ब्रान्ड न्यू स्टिकर कस्तो देखाएको छ यहाँ, चिठाएर छ
ए आज स्टिकर हालेर आएको रहेछ, तर एक साइड मात्र हालेको रहेछ है राम्ररी।
निस्किनु पर्ने हुन्छ। ल जय शम्भो। हाम्रो महादेवलाई देखाएर हो नि त।
ए शम्भु बटन अलिक कम हो।
शिवरात्रि कहिले हो साँच्चै? शिवरात्रि ए साउनमा होइन र?
होइन होला।
दाइ शिवरात्रि कहिले हो? शिवरात्रिमा
शिव धुने पाल्ने दिनमा हो।
कलर ल यही हिँडमा ल निस्किन लागेको हाम्रो राइडर। हेलो चेयरम्यान, चेयरम्यान कस्तो भइरहेको छ त राइड?
राइड दामी भइरहेछ, सबले डिसिप्लिन वेमा चलाइरहेछ होइन। We are having good time. So सँगै भ्लगलाई लाइक सेयर सब्सक्राइब गरेर।
हाम्रो ल निस्क्यौँ है त हामी त। ल लामा मेरो बाबु। हामी चाहिँ टक्क यो वेबन क्याफे आइपुग्यौँ होइन। यहीँ रहेछ the new wave of speciality coffee in Busan. ल ठिक छ। यहाँको भ्यू हेर्नु भने तपाईँहरू साइको हुनुहुन्छ, यस्तो बवाल भ्यू छ। आम्मामा कुरो नगरौँ त, त्यहाँदेखि त 1 2 3 होइन त, कस्तो बवाल छ। आम्मामा यस्तो औँला औँला देखिरहेको कि यस्तो बवाल कहीँ छ त भने होइन त। त्यही भएको कारणले गर्दा चाहिँ केटाहरू चाहिँ भित्र गइसक्यो होइन। अमेरिकानो के के खाने भन्दैछन्, दुध चिया नि खाने भन्दैछन्। ल हेरौँ है त भित्र गएर। हुन्छ दाइ, हजुरको चस्माको बारे के बोल्नु पऱ्यो यार, कस्तो खतरा लाग्यो होइन। अलिकति यता आउनु त, अलिक उज्यालो यहाँ।
यो चाहिँ के भन्दाखेरि यो चाहिँ जोन दाईको चस्मा हो।
ए हाम्रो जोन दाइ, चामलिङ दाइको।
त्यही चस्माले आँखा बिगारेर।
त्यसपछि के
दाइ चस्माले दाइले अलिकति बुढो बुढो हुनुभयो आजकल अब होइन, कपालहरू अलिक ठिक छ दाइ, कपाल कालो लाउनु पर्ने हुन्छ। ओहो यहाँको भ्यू हेर्नु त, आमामामामा, यस्तो खतरा त कहीँ छैन होला हो। हेर्नु त लास्टै बवाल छ यहाँ चाहिँ ठाउँ होइन। सो एकछिन अब यहाँ एकछिन हामी गफ गर्छौँ यताउता, अनि त्यहाँदेखि एकछिनपछि 1 घन्टा जति बसेर निस्किन्छौँ है त। ल अर्डर पनि आइसक्यो।
उल्टोपट्टिबाट हालिदिनु होला जबरजस्ती क्या फेरि उल्टोपट्टिबाट।
ल
मेरो कलरसँग नि मिलेछ है।
के ग्लास सही ल, बधाई छ है तिमीलाई।
म त फेरि अमेरिकानो केटा
कहिले हो त नि पार्टी?
बाडी अस्ट्र फिरोप्सयो फिरोप्सयो फिरोप्सयो।
एस्ट्रो चाहिन्छ, एस्ट्रो पाल्ते पाल्ते फेरि छ।
कहाँ गयो लामा त पाएको त गायब भयो त। चियर्स भन्ने हुन्छ नि एउटा यार
Cheers
उसलाई चिक्सलाई पठाउन ध्यान
ग्रुपमा हेरेपछि।
cheers
छ।
त्यो
cheers
Cheers, but it's not a beer, okay?
ल लामा तन्कन हेर न, म यहाँ तन्केको कसरी।
coffee cheers. Okay cheers. Nepali स्टाइलमा चियर्स चियर्स।
Cheers है त ल, मेरो चाहिँ चिया है त ल। अब यस्तोलाई यस्तो आनन्दको मौसममा खाना कति मजा आउँछ त है त ल। हेर्नुहोस् त, आहा हा हा, यति भएपछि के चाहियो भन्नु त ल।
भाइ तिम्रो फर्स्ट टाइम हो नि त यो ठाउँ होइन, कस्तो लाग्यो?
मेरो राइडमा आजको यो ठाउँ होइन त, मलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो भन्दा सुरुमा फर्स्टचोटि आएको होइन, त्यही पनि यो यस्तो यो यसको यो कलरहरूले गर्दा कस्तो रिफ्रेसिङ पारिदिने रहेछ कि पहिलो कुरा चाहिँ होइन। यो ब्लूहरूले गर्दा कस्तो फ्रेस कलर हुन्छ नि त। त्यही माथि झन् अगाडि यो अब सनसेट त मेरो एकदमै फेभरेट हो होइन। सनसेट हेरेर बस्दाखेरि अब यहाँ राम्रा राम्रा फुलहरू पनि देखिए, फुलहरू पनि हेर्दै बसिरहेको छ होइन। राम्रो छ दाइ एकदमै।
यहाँ मेरो कालो बारुला पनि रहेछ।
कालो भारू उतापट्टि भने मैले अर्कै कालो भारूलाई भने उतापट्टि, तर नहेरौँ त्यसरी होइन, भइगयो नि त।
मलाई किन देखा तिमीलाई भने हो बुझ्ने भनेर हो, लास्ट फटा रहेछ।
हाम्रो सुशान्त दाईको चाहिँ अब भ्लग पनि आउँछ यसमा, मेरो पनि भ्लग आउँछ। राइड विथ जङ्गै जङ्गबहादुर राणाको एक्लो नाति होइन त, हो कि होइन दाइ? तपाईँ चाहिँ के बोलिदिनु नि त अनि।
म चाहिँ कान्छीपट्टिको हो।
किनभने अब सुशान्त जङ छ नि त, जे भने नि। तिमी चाहिँ अब जङ्गबहादुरको एक्लो छोरो रे माया।
नाति।
के टाइम ट्राभल गरेर आएको भाइ?
नाति बल्ल थाहा भयो मलाई नाति भनेर।
नाति होइन, खलाती खै के के पताती के के हुनुपर्ने हो।
राइड विथ जङ्गे नाति, जङ्गा नाति राखिदिउँ त। उसलाई न हाम्रो के अरे जेम्सीको
कपिराइट लाग्छ है।
एउटा भ्लग मात्र झरे, दुईवटा भ्लगमा कपिराइट आयो भने त बर्बादै हुन्छ त मेरो जिन्दगी यार।
भाइ यस्तो मेरो
यस्तो राम्रो छ हेर्नु न भ्यू यार तपाईँहरूले यार। तपाईँहरू पनि आउनुहोस् है त, म लोकेसन पठाइदिन्छु
कस्तो खालको भन्दाखेरि सिनेमेटिक टाइपको होइन, ल भित्र चाहिँ यसो मिक्स गरेर हाल्थेँ।
त। अनि यस्तो कफीसँग खान कस्तो हुन्छ त तपाईँहरूलाई त? नर्मल टक है त एउटा। सो लाइक कोरियाको लाइफ चाहिँ कस्तो गइरहेको छ त ब्रदर्सहरू?
होइन,
साउथ राइडरको टिएनटी भ्लग्स ब्रदर, कोरियाको लाइफ तपाईँको कस्तो गइरहेको छ?
हजुर हजुर। हेर खै कस्तो कस्तो यार, जान चाहिँ गइरह है। अहिले चाहिँ अब बाइक लिएपछि हल्का अलिकति स्पिडमा गइरहेछ है। भने त पहिला हिँड्दा त अलि त्यस्तै हो, स्लो।
भनेपछि बाइक किनेपछि भर्खरै बाइक किनेको एक महिना त भयो होला होइन?
ए होइन, 29 दिन मात्रै भयो।
ए कस्तो भयो त नि एक्सपिरियन्स अनि?
अँ राम्रो भयो, भोलि एक महिना हुन्छ।
भोलि एक महिना ल एनिभर्सरी होइन, 1 मन्थ एनिभर्सरी। हाम्रो सुशान्त जङ भ्लग्सको चाहिँ हाम्रो दाइ 2 वर्ष 3 वर्ष भयो, 3 वर्ष in Korea riding motor bike कस्तो छ त दाइ लाइफ?
3 वर्ष कट्यो लाइफ। बाइक किन्नुपर्छ त चिल हो नि भाइ।
टक्क एउटा मेसेजकै जस्तै बाइक किन्नेहरूलाई के जस्तो लाग्छ नि त होइन, बाइक किनेपछि त यस्तो धेरै खुसी हुन्छ होला जस्तो कि, त्यसको लागि चाहिँ के भन्नुहुन्छ भन्नु?
बाइक किन्नेहरूलाई चाहिँ यस्तो हो, के भन्छु भन्दाखेरि बाइक पाल्न गाह्रो छैन कोरियामा, टु बी ट्रुथ होइन। नेपालको जस्तो त्यो के के बिग्रिने हुँदैन, किनभने रोडहरू सबै दामी छ होइन।
हजुर।
अनि एकताली ट्रेन चढ्ने पैसाले चाहिँ 1 लिटर तेल पनि आउँछ होइन।
हजुर।
त्यो हिसाबमा चाहिँ चिप चाहिँ छ। गाडी किन्नुभन्दा बरु एकचोटि बाइक किनेपछि चिप चाहिँ हुन्छ होइन। तर मेनली भनेको चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ अलिकति लौडा लसुन टाइपको भएको भएर चाहिँ त्यो चाहिँ अलिकति ध्यान दियो भने अनि सेफ चलाउनु पऱ्यो। किनभने अब कोरियामा त अब हाइवे टाइपको बाटोहरू हुन्छ नि त, ट्याक्सीले नि 100 के अरे 100 120 हानिदिरहेको हुन्छ। त्यही भएर त्यस्तो चाहिँ अलिक सेफ होइन। अब नेपालमा भएको जस्तो त्यो 18-19 वर्षको जस्तो जोसबाट चाहिँ अलिकति घटेर चाहिँ फ्यामिली छ है भन्ने हिसाबले चलायो भने दामी नै हुन्छ।
हाम्रो चाहिँ चेयरम्यान हो, उहाँको शब्द नै चेयरम्यान जस्तै आउँछ होइन। अनि हाम्रो लामा सर,
लामालाई जुम हान।
लामा सर, हाम्रो Lama sir one and only person है, changing 2 bike in 2-6 months, सिधै 125बाट सिधै है R3मा झरेको मान्छे, यस्तो बढेको मान्छे, सरी सरी सरी
ओए रिच झरेको कि अपग्रेड हो भाइ,
दुईवटा भ्याकेसनमा दुईवटा बाइक।
बढेको मान्छे। तिम्रो केही भनिदेऊ नि त शब्द।
हजुर आफै भन्दो रहेछ, दुइटा भ्याकेसनमा दुइटा बाइक।
के भन्नु,
सोध्या हो नि त उसले।
दुईवटा भ्याकेसनमा दुईवटा बाइक, अर्को भ्याकेसनमा त फेरि खत्रै आउला जस्तो छ फेरि
दुईवटा भ्याकेसन दुईवटा बाइक त 125बाट सिधै 800।
होइन, मैले के गरेँ अब 600 किन्यो भने लामा डारले भए पनि मलाई टप्छु भनेर 1000 हान्ने खालको मान्छे हो।
हो।
लामा लास्ट इगोइस्टिक छ है।
लामा भनेको राइड विथ लामा है फेरि अहिले फेरि एक्लै
फेरि राइड हो, अर्को राइड होइन नि फेरि। लामा त फटा छ, जे भन्यो नि कन्ट्याक्ट गर्छ।
लामाको राइड राइड।
अनि
लामा भन नि त, लामा तिम्रो R3को केही भनिदेऊ नि त नयाँ। अब अहिले चाहिँ
मेरो आरपीको बवाल छ एकदम चिल्लो, एकदम कालो चिल्लो होइन, सेक्सी एकदम, black beauty, one and only मेरो स्पोर्ट्स बाइक हाउसहोल्डमा।
लुक्स चाहिँ लास्टै सेक्सी छ होइन? looks चाहिँ तर है साउथ राइडरको पहिलो स्पोर्ट लुक्स नै तिम्रो हो नि भाइ। जस हामी कसैको छैन नि त, पछि अब कसले किन्छ
सुरुवात गरेँ, अब अन्तिम कसले गर्छ हेरौँ।
अन्तिम भन्ने नै हुँदैन, त्यही भएर
कस्तो होइन मुभी हो र अनि अन्तिम मलाई के इन्टरमिसन र अन्तिम।
अन्तिम भइहाल्छ नि, किन नआउनु?
अन्तिम त्यही हो। अब जुन दिन
सबले निकाल निकाल त गर्दैन होला बुकतिर।
निकाल्दैन।
म सुपर बाइक किनिदिन्छु अनि साउको रेस्टुरेन्ट बेचेर।
तिम्रो होला साउको कहाँ हो नि?
होइन साउको हो यार।
के हो नि, अब के क्यामेरा अगाडि आयो भन्दैमा जे नि बोलिदिने हो र।
त्यही होइन यार, मारिहाल्छ नि यार।
ए होइन,
फेरि हाम्रो त साउहरूले नि हेर्छन्, फेरि किन बोल्यो भन्दाखेरि साउ एउटै हो नि त, तिनजनाको बोल्छ त।
साउले नि नेपाली बोल्छ? ए
भोलिबाट त्यो भाँडा हान्ने कामै दिएन भने तनाव।
तर है केटा हो, हामी भाडा हान्दा नि बाइक चलाएर जाने कि कति लाखको
बाटोमा हिँड्ने मान्छेले सोच्दैनन् होला।
सोच्दैन नि, ओ यो त फरेनर धनी रहेछ जाटोहरू,
तर हामी गएर भाडा हान्ने है।
के थाहा रियालिटी।
कस्तो दामी होइन, कस्तो दामी बाइक चढेर हिँडिरहेछ, बवाल पाराले हिँडिरहेछ भन्यो। पछि पछि लाएर आउँदाखेरि त ठ्याक्क बाइक राखेर भाँडा हान्ने ठाउँ।
पछि होइन कस्टमर भएर आयो नि त बर्बाद।
आचीमा आएन त्यो भाडा हान्ने आचीमा
अस्ति विवेककोमा त्यही भएन त, हाम्रो रेस्टुरेन्टमा आइरहने कस्टमर रहेछ होइन, अनि त्यसको रेस्टुरेन्टमा चाहिँ काम गर्दो रहेछ त्यसले। अनि त्यसको रेस्टुरेन्टमा गएको त मलाई सिधै त मेङ्ग्रिनी सालीमा काम गर्ने होइन भनेर सोधेँ, मैले पनि त्यसलाई चिनेँ, अँ हो तँलाई नि मैले देखिरहेको हुन्थेँ भन्ने कुरा भइरहेको क्या। तर त्यस्तो हुन्छ है। अलि यता आउनु त ल, हामी चाहिँ अब यहाँबाट निस्किन लागेको, कफी सफी खाइयो, दाजुभाइहरू भएर रमाइलो गरियो, रिफ्रेस भयो होइन त भयो।
भयो भयो, भर्खर मुत्यो भने
भर्खर थियो जोन चार्मिङ दाइ छ, भेट भयो आज। आँखाका त दिइहाल्ने नि फेरि ल। यस्तो छ ल, यो दामी छ। हामीले चाहिँ अब एक्जिट गर्ने, एक्जिट यताबाट त होइन क्या हो, मिल्छ त्यताबाट जान, यतैबाट होला। सो निस्किन लाग्यो हामी अब यहाँबाट होइन। अब बाहिर गएर यसो हल्का फुल्का भिडियो बनाउँछौँ, दुईवटा भ्लग मिक्स भयो। बाहिर गएर यहाँ हल्का फुल्का भिडियो बनाउँछौँ होइन, अनि त्यहाँबाट निस्किन्छौँ। यसो सिनेमेटिक गरौँ, टिकटकमा हाल्नु पऱ्यो, साउथ राइडर्सलाई हाल्नु पऱ्यो।
रमाइलो रिफ्रेस भयो। हजुरहरू पनि यहाँ।
यस्तो राम्रो देखेको हेर्नु न, ब्लूले गर्दाखेरि कस्तो रिफ्रेसिङ के, कलरै रिफ्रेसिङ छ नि त जे भयो नि। अनि एउटा कुरा यहाँ क्याम्पिङ पनि हुँदो रहेछ होइन। सो हामी नि अब एक दिन मिलाएर क्याम्पिङ चाहिँ आइन्छ होला, एक दिन टक्क मिलाएर मजाले क्याम्पिङ आउनुहुन्छ। यहाँ चाहिँ कस्तो राम्रो छ भनेको हेर्नु न, यस्तो सानसानो घरमा बस्ने होइन। यही हो वेब भवन क्याफे हो है यो चाहिँ, आउँछु वेब भवन क्याफे गिजाङमा छ। राइडरहरू उता छन्, टक्क निस्किनुपर्छ ल। ल हामीले चाहिँ यहाँ सबै थोक गऱ्यो, भिडियो सिडियो गरेर फोटोसोटोहरू अलिक राम्रो राम्रो एक दुईवटा खिचेर त्यहाँदेखि निस्किन लागेको। सबैजनाको फोटो खिच्दा टाइम लाग्दो रहेछ। ओहो बाइकर्सहरू, बाइकरको टोली बल्ल आउँदो रहेछ यता फेरि। यता लास्टै बाइकरहरू आउने के, सबै बाइकरको टोलीहरू आउँदो रहेछ। अनि हामीसित चाहिँ खासै भेट भएको छैन, तर भेट भयो भने सँगै चलाउँदा हुन्छ। हाम्रो चाहिँ आजको राइड चाहिँ लास्टै रमाइलो भयो। हाम्रो मेन राइड भनेको वेनसडे वेनसडे मात्र हुन्छ। कोरियाको अब यही त हो, काम घर काम घर गरेर बिदा मिल्ने भनेको वेनसडे नै हो। अनि वेनसडे हल्का राइड गऱ्यो, यस्तो यस्तो हात हल्लाउँदै आउँछन्। अब क्यारे कोरियामा चाहिँ त्यो ब्रदरहुड कल्चर छ है, बाइक हुड भने जस्तो कि देख्ने बित्तिकै हात हल्लाउने यताउता गर्ने गर्छन् होइन, झुक्ने हिंसा गर्ने गर्छन्। त्यही हो। ल अलि बाटोमा भेटौँला है त।
अँ।
सानै नै ठुलो नै अब टक्क मिल्ने खाले त्यसले त होइन कि
ए यहाँ आएर त म पटाउँदैन भाइ। अँ भन त।
त्यो मिल्ने खाले अब के अरे राम्रै भिजिबलवाला पनि सबैवाला पनि टक्क पाएन खोइ पर्ला नि 5-6 हजार त कोरियामा नर्मली चिज त 5-6 हजार परिहाल्छ नि।
ए कति पर्छ अरे? अँ। ए कतिसम्मको हुन्छ अरे? ओए कति घट्छ अरे? कतिसम्म मिल्छ अरे? तिमी सोध्यो होला नि।
टक्क भिजिबल हुनु पऱ्यो कि राम्रोसँग, लाइक अब
मतलब हाम्रो त्यो नेपालमा त्यो एनएस हाल्थ्यो नि यस्तो फोल्डर, त्यो त भिजिबल हुन्छ त नि।
त्यस्तो त छ होइन। त्यो पछिको जस्तै अब कस्तो भन्ने सुसन दाइको जस्तो टाइपको हाम्रो त तलको मेन प्रब्लम हो नि त, तलको टुसो निस्किन्छ नि त।
अँ।
ल हाम्रो चाहिँ राइडहरू आजको राइड यत्तिकै सक्यो होइन, सबैजना आफ्नो ठाउँतिर लागिसक्यौँ। आजको राइडमा चाहिँ ल साथी र म मात्र रहेको छौँ अब होइन साथी।
ओके ल, हामी पनि अब छुट्टिनु पर्ने हुन्छ यहाँबाट।
अब भोलिबाट काम हो, त्यही हो, फेरि 5-6 दिन काम गरेर त्यहाँदेखि एक दिन चाहिँ यसरी नै हिँड्ने हो, फेरि 5-6 दिन काम एक दिन यसरी नै हिँड्ने हो, त्यही भएर गाह्रो छ।
के गर्नु, गाह्रो छ नि।
हाम्रो चाहिँ हाम्रो जक्सन नै यही हो, पिएनटी फ्लक्स।
Bye bye, good night.
ल साथी ल राइड सेफ, नेक्स्ट
है त, तिमी पनि राइड सेफ ल, राम्ररी ल, फेरि भेटौँला छिट्टै।
Tuesday ए वेनसडे, नेक्स्ट वेनसडे। केटाहरूलाई देख्ने भनेको वेनसडे बाहेक अरू दिन कहिले देखिन्न क्या त्यस्तो। अब आजको भ्लग चाहिँ
यता बिस्तारै।
ल है साथी, ल साथीहरूको घर चाहिँ यतै हो। साथीहरू हाम्रो अरू दाईहरू साउथ राइडरको मेम्बरहरू सबै एकै ठाउँमा बस्नुहुन्छ कि यतैतिर। म चाहिँ अलिकति टाढा बस्छु अनि त्यस्तै हो, टाढा बस्छ यिनीहरू चाहिँ सँगै एकै ठाउँमा बस्छ, त्यही भएर टक्क भेटिरहनु मिल्छ। अब आजको राइड पनि यस्तै हो, सबै कुरा अब भ्लगमा कतिपय छुट्या होला किनभने मेरो एडाप्टर आइपुगेको छैन नि त, ओभरसिज डेलिभरी भएको हो क्या, त्यही भएर एडाप्टर आउन टाइम लागेको भएर चाहिँ मैले बोल्दै गर्न मिलेको छैन कि, बिच बिचमा रोक्या बेला अलिअलि क्लिप खिचेको छु, त्यस्तै त्यस्तै हो। त्यही भएर अब गुड न्युज चाहिँ के हो भन्दा आज मेरो एडाप्टर आयो कि, एडाप्टरको डेलिभरी चाहिँ 27 जुलाई थियो, तर चाँडो भएको भएर चाहिँ आजको दिनमा चाहिँ डेलिभरी गरिदिएको थियो। अनि त्यो भएपछि चाहिँ अब घर गएर म सेटअप गर्छु, भोलिदेखि चाहिँ भिडियोहरू आउँछ। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भने कोरियाको बारेमा चाहिँ म अलिअलि भिडियोहरू पनि बनाइदिन्छु, जस्तो म त धेरै भएको छैन, 2 वर्ष हुन लाग्यो, त्यस्तो 2 वर्ष आएर कस्तो हुन्छ, कति भोगिन्छ, के भोगिन्छ भन्ने हुन्छ नि, अनि के गर्न सकिन्छ कोरियामा, के चाहिन्छ, अनि त्यस्तो चाहिने कुराहरू, एकदम इसेन्सियल कुराहरू, मैले बुझेको जानेको कुराहरू चाहिँ म सेयर गरिदिन्छु होइन। यस्तै एडाप्टरहरूबाट बोलेर, गोप्रो अन गरेर बोलेर, काम जाँदा आउँदा यस्तो भिडियोहरू बनाएर सिकाइदिन्छु। अनि बाइकको बारेमा तपाईँहरूलाई केही कुराहरू चाहिन्छ, जस्तै बाइक कस्तो किन्ने, कताबाट किन्ने, के के गर्नुपर्छ, लाइसेन्स बनाउन के गर्ने, रेजिस्ट्रेसन, इन्सुरेन्स, यस्तो सबै कुराहरू चाहिन्छ भने मलाई पर्सनली म्यासेज गर्न पनि सक्नुहुन्छ। र हाम्रो साउथ राइडर भन्ने ग्रुप छ टिकटकमा, हो त्यसमा म्यासेज गर्नुभयो भने 5, 6, 7जना मेम्बरहरू चाहिँ एक्टिभ हुन्छ, एक न एकजनाले झ्याप्पै रिप्लाई दिन्छ है त। टिपिकली रिप्लाई इन 10 मिनट्स भने जस्तो हो। अनि त्यही हो, अब घर जानुपर्छ। हेर्नु 9:19 भइसक्यो। अब यति भएपछि घर गएर अब यसो फ्रेस भएर, एकछिन फ्रेस भएर सुतेर भोलि बिहान उठेर काम जानु छ, खाना खाएको छैन। यस्तै हो कोरियाको जिन्दगी होइन। अब आजै एक दिन हो, हिजो र आज हो मेरो खासमा बिदा चाहिँ, ट्युसडे र वेडनेसडे। अनि ट्युसडे र वेडनेसडे नै अब यस्तै यस्तै गरेर जान्छ। ट्युसडे हिजो अर्कै कामले गएँ, आज वेडनेसडे चाहिँ बल्ल दाईहरूसँग साथीहरूसँग भेट हुने हो। यही दिन हो अलिकति बाइकको काम भनेको, नत्र अरू दिन चाहिँ 5 दिन काम जाने आउने जाने आउने, त्यही हो खुसी भनेको। अब केही नि होइन। र तपाईँहरूलाई आफै एकदम सेफ बस्नुहोस्, कोरियामा हुनुहुन्छ भने आफ्नो ख्याल गर्नुहोस्, काम मात्र होइन आफ्नो पनि हेल्थको पनि ख्याल गर्नुहोस्। र जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैको स्वास्थ्य एकदम राम्रो होस् है त। ल पिस आउट गाइस।